उहाँले स्टन्ट गर्नुहुन्थ्यो नि त न्युज 24मा, आक्रामक एक्सक्लुसिभ भनेर कसरी जाग्नुहुन्थ्यो नि, त्यो बेलामा त हामीले वाह वाह गरेकै हो त उहाँलाई। उहाँले गिनिज बुकमा नाम लेखाउनु भयो त्यो मिडियाबाट। तर गृहमन्त्रीका रूपमा अब गिनिज बुकमा नाम लेखाउने कि नलेखाउने, दक्षिण एसियाको एकदमै प्रखर गृहमन्त्री बन्ने कि नबन्ने? खबरदार नेपाली काङ्ग्रेस, अहिले तिमीले रविको राजीनामा माग्ने तिमीलाई छुट छैन, तिमी माग्ने हो भने प्रधानमन्त्रीको राजीनामा माग न। आगामी दिनका उहाँका काम कारबाहीले उहाँको भविष्यलाई तय गर्छ, उहाँमाथिको मूल्याङ्कनको पाटो त्यसले उजागर गर्छ। अब यो सरकारमा बसेर उहाँले काम गर्न सक्नुहुन्न भने जनताको लोकप्रिय मत के एउटै क्षेत्रबाट वा दुई दुईपल्ट सांसद हुनुभएको छ, उहाँमाथि नेपाली काङ्ग्रेस सबभन्दा ठुलो दलले के भनिराखेको छ भने सहकारीको विवादमा मुछिएको दुईटा पासपोर्ट बोकेको व्यक्ति जसको मुद्दा अदालतमा छ ऊ गृहमन्त्री बन्नुहुन्न भनेर अहिले रवि लामिछानेको राजीनामा मागिराखेको छ। रवि लामिछाने साँच्चै भ्रष्टाचारमा इमान्दारीपूर्वक काम कारवाही गर्न लागेको हुनाले नेपाली काङ्ग्रेसभित्र थुप्रै भ्रष्टाचारीहरू भएको हुनाले नेपाली काङ्ग्रेसले चाहिँ आफ्ना भ्रष्टाचारीहरूलाई छोप्नका लागि चाहिँ उहाँलाई निषेध गर्न खोज्यो। प्रचण्डले के गर्नुभयो भन्दाखेरि अगाडि एमालेसँग रहेको गठबन्धन पनि उहाँले तोड्नुभयो, मैले काम गर्न सकिनँ भनेर, मैले देशको पक्षमा काम गर्न सकिनँ, म त झन्डै षड्यन्त्रमा परेँ, झन्डै सिद्धिएँ भनेर त्यो छोड्नुभयो भने अहिले काङ्ग्रेसलाई त झन् लात दिएर हटाएँ भन्नुभयो नि त उहाँले। केपी ओलीजीले प्रचण्डलाई बोकिराख्नु भएको छ क्या त्यहाँ। अनि शेरबहादुर देउवाजीले छेउमा बसेर के भनिराख्नु भएको छ भने तिमीले मात्रै बोक्ने हो र, अब हाम्रो पालो आइरहेछ, हामी बोक्छौँ नि प्रचण्डलाई भन्दा यो स्थितिले के सङ्केत गरिराखेको छ भने देश फेरि पनि भागबन्डैमा चलाउने उहाँहरूको नियत छ। आफ्ना स्वार्थ सिद्धिका लागि र आफ्ना अपराधहरू लुकाउनका लागि र सत्ता लम्ब्याउने अभ्यासका लागि काम भएको छ। सरकार देश र जनताप्रति जिम्मेवार छैन। जनताको भरोसालाई नटुटाऊ। राजसभाका चारवटा मन्त्री भनेको चाहिँ देशका मन्त्री हुन् है भनेर हेरिराखेको छ, अरू मन्त्रीलाई जनताले चिनेको छैन। हेर्नुहोस्, अब प्रधानमन्त्रीलाई चिन्ने नै भयो, विवादित रूपमा पनि चिनेको छ, काम गर्न नसकेको प्रधानमन्त्रीको रूपमा पनि चिनेको छ। र प्रधानमन्त्री स्वयंले के भन्नुभएको छ भने एक वर्षको विश्लेषणमा मैले काम गर्न सकिनँ भनेर आफ्नै वक्तव्यमा भन्नुभएको छ नि। यो सरकार परिवर्तन गर्न या यहाँको राजनैतिक धरातल अब परिवर्तन हुन लाग्यो है, अब के गरौँ भनेर सल्लाह गरेर गएको पनि हुनसक्छ कि। हामी चाहिँ यहाँ के छ भने अब देशमा छिट्टै एउटा ठुलो उथलपुथल, त्यो त प्रचण्डले पनि भन्नुभयो नि आफै, हामीले भने होइन नि, त्यहाँ छुट्टै ठुलो उथलपुथल भएर देश कोर्स करेक्सनको बाटोमा जान्छ भन्ने हाम्रो आङ्कलन छ। नपुग्दा त उहाँले देश चलाउन सक्ने स्थिति छैन। अब उहाँले कसको विश्वास गर्ने त? एकपल्ट केपी ओलीजीलाई पनि लात्ताले हान्नु भएको छ, एकपल्ट शेरबहादुर देउवाजीलाई पनि लात्ताले हान्नु भएको छ। अब दुइटै मिलेर प्रचण्डलाई लात्ताले हानिदिनु भयो भने प्रचण्ड के गर्ने त? त्यस कारण त्यो दुइटैको लात खानुभन्दा पहिला प्रचण्ड सच्चिनु पर्यो। अहिले पनि प्रचण्ड त के हो भन्दा फेरि पनि प्रचण्ड फरवर्ड प्लेयर हुन् के, स्कोर हान्ने मान्छे चाहिँ फेरि पनि प्रचण्ड हो नेपालको राजनीतिमा। छक्का हान्नका लागि प्रचण्डलाई हामी अपिल गर्छौँ। रविजीका बारेमा टिप्पणी गर्ने कुरा के रेखा शर्माजीले गर्ने होइन। रेखा शर्माजी भन्दा त मन्त्रीमण्डलमा सिनियर मन्त्री हो के गृहमन्त्री। हेर्नुहोस्, रविजीको सहकारीमा क्षमता छ कि छैन भनेर बोल्ने कुरा नि त्यो कानुन र विधिले बोल्ने हो के, प्रधानमन्त्रीले बोल्ने होइन। हेर्नुहोस्, प्रधानमन्त्रीले बोल्ने हो भने त प्रधानमन्त्रीले अगाडि ललिता निवास काण्डमै हो बाबुराम भट्टराई र माधव नेपाललाई उहाँले सफाइ दिइसक्नु भएको थियो। अगाडि एनसेल काण्डमा प्रधानमन्त्रीको संलग्नता छैन भनेर रेखा शर्माजीले बोलिसक्नु भएको थियो। रेखा शर्माजीले नै सरकारकै प्रवक्ताले अदालतको काम पनि गर्ने, प्रहरीको काम पनि गर्ने, सेनाको काम पनि गर्ने हो भने ती निकायहरू किन चाहियो त? ती निकायहरूलाई कब्जा गर्ने हिसाबले र कतै प्रजातन्त्रलाई सत्ता कब्जाको अभ्यासमा, प्रजातन्त्र भनेको त कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकाको आफ्नो तोकिएको काम गर्ने हो नि, शक्ति सन्तुलनको सिद्धान्तमा काम गर्ने हो नि। त्यो सिद्धान्तको अध्ययन गर्नका लागि म रेखा शर्माजीलाई पनि आग्रह गर्छु। आलो पालो गरेर देश चलाउने कुरा चाहिँ तोड्न पर्छ भनेर उहाँले जुन भन्नुभयो, यसले के देखाउँछ भन्दाखेरि यो सरकार कुनै पनि बेला जान सक्छ के। त्यसकारण विवादमा नपर्नका लागि हामीले गृहमन्त्री रवि लामिछानेलाई आग्रह गरिराखेका हौँ। राजसभाले चाहिँ आफ्नो छविलाई फेरि पनि लोकप्रिय राख्नका लागि राम्रो कामको त्यहाँ सुरुवात गर्नुहोस्। अहिले के के अल्मलिएको जस्तो हामीले देख्यौँ के, हेर्नुहोस्, सबैभन्दा आशा लाग्दो पात्र भनेर हामीले रवि लामिछानेलाई भनेका थियौँ। रवि लामिछानेलाई तपाईँहरूको यो मिडिया मार्फत हामीले सलाम गरेका थियौँ, तपाईँ काम गर्नुहोस्, स्टन्ट नगर्नुहोस् भन्ने बाटोमा हामी पुग्यौँ। अब कहिले केपी ओलीको धारमा, कहिले सरकार चलाउने धारमा चलिराखेको छ के, ऊ चाहिँ सत्ताका लागि नेपाली काङ्ग्रेसको मूल्य र मान्यतालाई साटिराखेको छ। त्यसकारण त्यत्रो लोभ नगरौँ, त्यत्रो हुटुटी नराखौँ। अस्तिसम्म त नेपाली काङ्ग्रेस सरकारमै थियो नि त, अब त नेपाली काङ्ग्रेस नेपाली काङ्ग्रेस भएको छ, गठबन्धनबाट मुक्त भएको छ, देशको पक्षमा काम गर। केपी ओलीले नै के भन्नुभएको छ भने सरकारमा आलो पालो, पानीको धारामा गाग्री आलो पालोमा राखेर उहाँको गाग्री अगाडि थियो अगाडि भर्न दिउँ, मेरो गाग्री पछाडि छ पछाडि भर्न दिउँ भन्ने कुरा हुँदैन। गुण र दोषका आधारमा सरकारलाई समर्थन गरिन्छ र व्यक्तिको क्षमताको आधारमा प्रधानमन्त्री बन्ने, मुलुकलाई नेतृत्व गर्न सक्ने व्यक्ति प्रधानमन्त्री बन्न सक्छ। तपाईँहरू यदि यो सरकार निकम्मा छ, यो गठबन्धन कमजोर छ, यो गठबन्धनले लुटपाट मात्रै मचाउने हो भने गठबन्धन नै सिद्ध्याउनुहोस् न, ढालिदिनुहोस् न। यसले परिवर्तनलाई संस्थागत गर्न सक्दैन, यसले देशलाई चाहिँ समृद्धि र विकासको बाटोमा लान सक्दैन, यसले साँच्चै प्रजातन्त्रको परिभाषामा सरकार चलिराखेको पनि देखिएको छैन। जनता नागरिक अब सडकमा आइराखेको छ, सरकारका विरुद्धमा विद्रोहमा उत्रिराखेको छ के द्वन्द्व बिनाको समाधान गर्नका लागि 63 साल वैशाख 11 गते राजासँग गरेको सम्झौता जुन थियो त्यो सम्झौतामा देशलाई फर्काऊ र सबैजना मिलेर एउटा राष्ट्रिय सहमति तयार गरेर र त्यो सहमतिको मूल मुद्दामा पनि देश राखेर र देशको समृद्धि र विकास राखेर र त्यो सरकार जनताप्रति जिम्मेवार हुन्छ, प्रजातन्त्र जनताप्रति जिम्मेवार हुन्छ, साँच्चै लोकतन्त्र भनेको चाहिँ जनताको तन्त्र हो भन्ने परिभाषामा हामी चल्न सक्यौँ भने मात्रै नेपालको राजनीतिले नेपालको पक्षमा इमान्दारिता कायम गर्छ। अहिले जुन सङ्घीय मोडलमा देश चलिराखेको छ, अहिले पनि 5 खर्ब बजेट चाहिँ घाटामा छ, हेर्नुहोस्, ऋण लिएर चलिराखेको छ। अहिले जुन विकास खर्चमा 70% खर्च भइराखेको छ, यो घटेर 30% नपुगेसम्म त समृद्धि र विकासको प्रस्थान बिन्दुमा देश पुग्नै सक्दैन। अनि देशले कसरी विकास गर्छ त? तपाईँहरू अर्थशास्त्री त हुनुभयो, तपाईँहरू प्राध्यापक त हुनुभयो, तपाईँहरू त प्रोफेसर त हुनुभयो, तर तपाईँहरू देश र जनताप्रति इमान्दार हो कि होइन? तपाईँहरू कतैबाट सञ्चालित हो र कतैबाट केही पाइराख्नु भएको छ भने त मेरो टिप्पणी केही पनि छैन। 1075 जनाको बहुमतले चाहिँ त्यो प्रस्ताव पारित गरेर सभापतिलाई बुझायो, तर सभापतिले त्यसलाई कोर्टको खल्टीमा हालिदिनु भयो। त्यसले के देखिन्छ भने सभापति कोहीद्वारा गाइडेड हुन्छ, कोहीद्वारा सञ्चालित हुनुहुन्छ। त्यसकारण त्यो सञ्चालित नेतृत्व प्रति विद्रोहको भावना राखेर अब नेपाली काङ्ग्रेसले देश बोक्ने हो भने अब शङ्कर भण्डारीले चाहिँ नेपाली काङ्ग्रेसको जुन छ नि पार्टी भन्ने त्यो त्यागेर अगाडि बढ्नुपर्छ के। त्यसपछि उहाँले बीपीको विचार बचाउन सक्नुहुन्छ। गृहमन्त्रीको निर्देशन मुताबिक चल्नुहुन्न भनेर हामीले भनेका थियौँ। हालाकि त्यो के हो भन्दाखेरि गृहमन्त्री मातहत रहेको एउटा विभाग हो के, नेपाल प्रहरी गृहमन्त्रीको मातहत रहेको एउटा सबैभन्दा ठुलो शक्तिशाली फोर्स हो के। त्यो फोर्सभित्रको जुन विभाग हो त्यो चाहिँ एउटा दक्ष, एउटा ठुल्ठुला घटनाहरू जुन खुल्न गाह्रो हुन्छ, सामान्य छानबिनले जाँचबुझले हुँदैन, त्यसमा चाहिँ त्यो दक्ष फोर्सले कारवाही गरेर केही निकाल्छ भनेर एउटा ठुलो आशा र भरोसाको केन्द्र बनाइएको हो कि सिआइबीलाई। सिआइबी भनेको प्रहरीको एउटा दक्ष फोर्स हो। त्यो चाहिँ ठुल्ठुला अपराधहरूका घटनालाई उजागर गर्नका लागि गठन गरिएको विभाग हो। त्यो चाहिँ प्रोफेसनल हुनुपर्छ। यस अघिका सिआइबीका प्रमुखलाई विवादमा पारियो, कारवाही गरियो, हेर्नुहोस् भन्दा त्यसको दक्षतामाथि पूर्व न्यायाधीश टिल्लीराज आचार्यको आयोगले के गर्यो भने प्रश्न उठायो के। अहिले जुन यो कृष्ण महरालाई के छ भने उहाँहरूले ठुलो तामझामका साथ के भाग्न लाग्नु भएको थियो, यस्तो भएको थियो, उस्तो भएको थियो। पूर्व सभामुख हो र नेकपा माओवादी केन्द्रको उपाध्यक्ष भएको नाताले कृष्ण महरा भाग्न लाग्नु भएको थियो भन्ने कुरामा चाहिँ म चाहिँ विश्वास मान्दिनँ। त्यो चाहिँ स्टन्ट भयो के, त्यो स्टन्ट गराइयो के मिडियामा, अनुसन्धानलाई स्टन्टको पाटोमा लान हुँदैन के। र अहिले के गरियो भन्दाखेरि उहाँलाई चाहिँ अनुसन्धान जुन अनुसन्धान गर्नुपर्ने हो त्यो फितलो देखियो के। प्रहरीले नै अनुसन्धान गर्ने, प्रहरीले नै के भन्यो भन्दाखेरि कृष्ण महराजी बिरामी हुनुहुन्छ, उहाँलाई छाडिदिउँ भनेर जसले अभियोजन पेश गर्ने हो नि सरकारी वकिल, उहाँसँग अनुमति माग्यो, सरकारी वकिलले उहाँलाई हाजिर जवानीमा छाडिदिनु भन्यो क्या। अब प्रहरीले खोजेका बखत जाने गरेर उहाँलाई छाडिदिएको छ। मुद्दा बलियो भएको भए उहाँलाई छाडिन्थेन। प्रधानमन्त्री गृहमन्त्री भनेको त विभिन्न दलहरूबाट आउँछन् र ती पटक पटक फेरिन्छन् र अहिलेको सरकार पनि लामो समय चल्नेवाला छैन। छोरी कुटेर बुहारी तर्साउने मेलो हो। कृष्णबहादुर महरामाथि प्रतिशोधपूर्ण व्यवहार हो। अनुसन्धान त कमजोर भयो नि भन्दा अनुसन्धानको निकायलाई पनि विवादमा पार्ने काम भयो। यसले के गर्यो भन्दाखेरि छानबिन गर्ने निकायहरूलाई पनि गृहमन्त्रीको इसारामा चल्ने, प्रधानमन्त्रीको इसारामा चल्ने भन्दाखेरि कि राजनीतिक रङ दियो के, राजनीतिक रङमा चाहिँ त्यो फोर्स चल्यो कि भनेर विश्लेषण गर्न सकिने भयो। गृहमन्त्रीको इसारामा, प्रधानमन्त्रीको इसारामा चल्ने चाहिँ नबनाउनुहोस्। अहिले जुन रविजीलाई गृहमन्त्री बनाइयो नि, हामीले बनाएको भनेर केपी ओलीजीले, स्वयं सम्माननीय प्रधानमन्त्रीले त्यो जिम्मा लिनुहुन्छ। तर यो उहाँको दयामायाले दिएको होइन है, जनताको लोकप्रिय मत पाएर दुई दुईचोटि एउटै क्षेत्रबाट सांसद भएका कारणले र यो गठबन्धन रविजी बिना नबन्ने कारणले रविजीले पाएको। रविजी त अडिएको भए नि, रविजीको पार्टी एक ढिक्का भएर अडिएको भए त रविजी त प्रधानमन्त्री नै बन्नुहुन्थ्यो भनेर हामीले भने हो। अब त्यो मौका चाहिँ राजसभाले फुस्कायो। रविजीले चाहिँ कसैको दबाबमा वा कसैको इच्छा मुताबिक अनुसन्धानलाई अगाडि बढाउनलाई सिआइबीलाई निर्देशन गर्नुभयो कि भनेर आशंका गर्ने ठाउँ चाहिँ यहाँ देखियो। अब त्यसबाट कसरी रविजीले आफूलाई जोगाउनुहुन्छ, गृहमन्त्रीले कसरी आफूलाई जोगाउनुहुन्छ, अब आगामी यात्राले तय गर्छ कि आगामी अनुसन्धानहरू पनि यस्तै फितलो सुरु भयो भने रविजीका काम कारबाहीमाथि चाहिँ आम नागरिकले प्रश्न उठाउने स्थिति बन्न सक्छ। विनोद चौधरीले भनेको एउटा भनाइ के सत्य देखिन्छ भने सभामुखलाई पत्र बुझाएको 3 मिनटमै अरूलाई गर्दा उहाँमाथि अनुसन्धान हुँदैछ भनेर पहिला मिडियाले फुक्ने काम गरेको छ र सबै राष्ट्रिय मिडियाहरूमा, सबै मिडियाहरूमा त्यो छराष्ट्र भएको छ के। यो चाहिँ के छ भने एउटा षड्यन्त्रमूलक ढङ्गबाट र एउटा प्रतिशोध साध्ने हिसाबले म माथि चाहिँ मेरो मानमर्दन गर्ने हिसाबले चाहिँ राज्यले प्रतिशोधपूर्ण ढङ्गबाट राजनैतिक प्रतिशोध साध्ने किसिमले कारबाही गर्यो भनेर मेरो चरित्रको प्रमाणपत्र चाहिँ दिइराख्नु पर्दैन भनेको विनोद चौधरी चाहिँ 40 वर्षदेखि उद्योगी व्यवसायीका रूपमा प्रतिष्ठित छन् र विनोद चौधरी सबै दलहरूमा उत्तिकै मान्य छन् के। किन भन्दा विनोद चौधरी त हिजो नेकपा एमालेको सांसद हो, आज नेपाली काङ्ग्रेसको सांसद हो र थुप्रै पार्टीहरूले विनोद चौधरीजीलाई एउटा प्रतिष्ठित उद्योगपतिका रूपमा मानेका छन् र अन्तर्राष्ट्रिय रूपमा पनि ख्याति कमाएको व्यक्ति हो कि विनोद चौधरी। उहाँको संलग्नता छ भने थुन्नुहोस्, हामी विनोद चौधरीलाई नथुन्नुहोस् भन्दैनौँ। संलग्नता नभएका ठाउँमा प्रतिशोध साध्न या केही देनलेनका हिसाबहरू मिलाउनका लागि यो काम भइराखेको छ भने यो काम चाहिँ रोक्ने काम गर्नुपर्छ गृहमन्त्री रवि लामिछानेजी।
दर्शक नमस्कार, यति बेला हाम्रो साथमा हुनुहुन्छ राजनीतिक विश्लेषक रञ्जन खनाल सर, यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
आरामै हुनुहुन्छ?
आरामै छु।
सिधा मुद्दामा जान चाहन्छु। यति बेला कृष्णबहादुर महरा पक्राउ परे पक्राउ परे भनेर कान ताति नै नसक्दा अहिलेसम्म कानको जरासम्म पुगिसकेको पनि छैन, उनी छुटी नै सके। के हुँदैछ देशमा?
होइन, यसमा चाहिँ के देखियो भन्दा मैले अगाडि पनि तपाईँहरूको लोकप्रिय मिडियामा मैले के भनेको थिएँ भने कृष्ण महरा कृष्ण महरा हेर्नुहोस्, पटक पटक महरा, कतै राजनीतिक प्रतिशोध छ कि भनेर भनेको थिएँ। र सिआइबी भनेको प्रहरीको एउटा दक्ष फोर्स हो। त्यो चाहिँ ठुल्ठुला अपराधहरूका घटनालाई उजागर गर्नका लागि गठन गरिएको विभाग हो। त्यो चाहिँ प्रोफेसनल हुनुपर्छ, त्यो चाहिँ यो गृहमन्त्रीको निर्देशन मुताबिक चल्नुहुन्न भनेर हामीले भनेका थियौँ। हालाकि त्यो के हो भन्दाखेरि गृहमन्त्री मातहत रहेको एउटा विभाग हो कि नेपाल प्रहरी गृहमन्त्रीको मातहत रहेको एउटा सबैभन्दा ठुलो शक्तिशाली फोर्स हो के। त्यो फोर्सभित्रको जुन विभाग हो त्यो चाहिँ एउटा दक्ष फोर्स, एउटा ठुल्ठुला घटनाहरू जुन खुल्न गाह्रो हुन्छ, सामान्य छानबिनले जाँचबुझले हुँदैन, त्यसमा चाहिँ त्यो दक्ष फोर्सले कारवाही गरेर केही निकाल्छ भनेर एउटा ठुलो आशा र भरोसाको केन्द्र बनाइएको हो कि सिआइबीलाई। तर आज के रह्यो भने यसअघिका सिआइबीका प्रमुखलाई विवादमा पारियो, कारवाही गरियो हेर्नुहोस् भन्दा त्यसको दक्षतामाथि पूर्व न्यायाधीश टिल्लीराज आचार्यको आयोगले के गर्यो भने प्रश्न उठायो के। र अब यो प्रश्न उठाइराख्दा अहिले जुन यो कृष्ण महरालाई के छ भने उहाँहरूले ठुलो तामझामका साथ के भाग्न लाग्नु भएको थियो, यस्तो भएको थियो, उस्तो भएको थियो। पूर्व सभामुख हो र नेकपा माओवादी केन्द्रको उपाध्यक्ष भएको नाताले कृष्ण महरा भाग्न लाग्नु भएको थियो भन्ने कुरामा चाहिँ म चाहिँ विश्वास मान्दिनँ। त्यो चाहिँ स्टन्ट भयो के, त्यो स्टन्ट गराइयो के मिडियामा। त्यो कसले गरायो भन्दा फेरि पनि राज्यका निकायहरूले गरायो। हेर्नुहोस्, हामी त्यो भन्छौँ, किन भन्दा अनुसन्धानलाई स्टन्टको पाटोमा लान हुँदैन के।
फेक पब्लिसिटी भयो।
र अहिले के गरियो भन्दाखेरि उहाँलाई चाहिँ अनुसन्धान जुन अनुसन्धान गर्नुपर्ने हो त्यो फितलो देखियो के। प्रहरीले नै अनुसन्धान गर्ने, प्रहरीले नै के भन्यो भन्दाखेरि कृष्ण महराजी बिरामी हुनुहुन्छ, उहाँलाई छाडिदिउँ भनेर जसले अभियोजन पेस गर्ने हो नि सरकारी वकिल, उहाँसँग अनुमति माग्यो, सरकारी वकिलले उहाँलाई हाजिर जवानीमा छाडिदिनु भन्यो क्या। अब प्रहरीले खोजेका बखत जाने गरेर उहाँलाई छाडिदिएको छ। त्यो भनेको के छ भन्दाखेरि मुद्दा अत्यन्तै कमजोर छ कि, मुद्दा बलियो भएको भए उहाँलाई छाडिन्थेन। भनिसकेपछि के छ भन्दा यो चाहिँ कि छोरी कुटेर बुहारी तर्साउने मेलो हो कि कृष्णबहादुर महरामाथि प्रतिशोधपूर्ण व्यवहार हो, त्यो विश्लेषण गर्नलाई चाहिँ आम जनतालाई र हामीलाई चाहिँ अहिलेको यो अनुसन्धानले खुल्ला गरिदियो के।
कि तपाईँले प्रतिशोधको कुरा गर्नुभयो, स्वयं प्रधानमन्त्री प्रचण्डको प्रतिशोध उहाँसँग?
होइन, अब यसमा मैले भनिहालेँ नि, राजनीतिक डिजाइनमा जाने बित्तिकै जेसुकै हुनसक्छ के, तर अनुसन्धान त कमजोर भयो नि भन्दा अनुसन्धानको निकायलाई पनि विवादमा पार्ने काम भयो। यसले के गर्यो भन्दाखेरि छानबिन गर्ने निकायहरूलाई पनि गृहमन्त्रीको इसारामा चल्ने, प्रधानमन्त्रीको इसारामा चल्ने भन्दाखेरि कि राजनीतिक रङ दियो के, राजनीतिक रङमा चाहिँ त्यो फोर्स चल्यो कि भनेर विश्लेषण गर्न सकिने भयो। त्यसकारण हामी चाहिँ के भन्छौँ भने प्रहरीका प्रमुखलाई त्यो विभागलाई चाहिँ राजनीतिक रङ चाहिँ नदिनुहोस् है, गृहमन्त्रीको इसारामा प्रधानमन्त्रीको इसारामा चल्ने चाहिँ नबनाउनुहोस्। किन भन्दा प्रधानमन्त्री गृहमन्त्री भनेको त विभिन्न दलहरूबाट आउँछन् र ती पटक पटक फेरिन्छन् र अहिलेको सरकार पनि लामो समय चल्नेवाला छैन। त्यसकारण प्रहरीभित्रको जुन त्यो दक्ष विभाग हो त्यो विभागलाई चाहिँ दक्ष बनाउनुहोस्, प्रोफेसनल बनाउनुहोस् र देशलाई केन्द्रबिन्दुमा राखेर अनुसन्धानलाई अगाडि बढाउने कि कसैमाथि पनि पूर्वाग्रह राख्दैन त्यो विभागले भन्ने बाटोमा चाहिँ अगाडि बढाउनु पर्यो भनेर हामी शुभकामना दिन्छौँ।
जस्तो यो चर्चा गर्दै गर्दा हिजोको दिनमा रवि लामिछाने गृहमन्त्री बन्दै गर्दा उहाँलाई चाहिँ नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको दबाबमा प्रचण्ड दबाब दिएर गृहमन्त्री बनाइएको हो भनेर समाचारका हेडलाइन पनि बने, चर्चा पनि भयो। त्यो हेर्दै गर्दाखेरि चाहिँ अहिले उहाँ गृहमन्त्री भइरहँदा जस्तो महरालाई पक्राउ परे भनेर उहाँलाई प्रशस्त बधाईहरू पनि आए र छुट्दै गर्दाखेरि चाहिँ अहिलेको अवस्था र सिनारी हेर्दाखेरि के पनि विश्लेषण गर्ने अवस्था बन्यो भने उहाँलाई साँच्चीकै सिद्धाउनको लागि, रविलाई रवि नबनाउनको लागि, रविलाई रवि रहन नदिनको लागि चाहिँ यो खेल, यो डिजाइन भएको हो कि पनि भन्न थालिसकेका छ।
होइन, त्यो त मैले पनि बारम्बार पटक पटक तपाईँहरूको लोकप्रिय मिडियामा मैले अगाडि पनि भनेको छु कि अहिले जुन रविजीलाई गृहमन्त्री बनाइयो नि, हामीले बनाएको भनेर केपी ओलीजीले स्वयं सम्माननीय प्रधानमन्त्रीले त्यो जिम्मा लिनुहुन्छ। तर यो उहाँको दयामायाले दिएको होइन है, जनताको लोकप्रिय मत पाएर दुई दुईचोटि एउटै क्षेत्रबाट सांसद भएका कारणले र यो गठबन्धन रविजी बिना नबन्ने कारणले रविजीले पाएको। रविजी त अडिएको भए नि, रविजीको पार्टी एक ढिक्का भएर अडिएको भए त रविजी त प्रधानमन्त्री नै बन्नुहुन्थ्यो भनेर हामीले भने हो। अब त्यो मौका चाहिँ राजसभाले फुस्कायो। तर हामीले राजसभालाई के छ भन्दा गल्ती गर्ने छुट छैन है भनेर भनेका थियौँ। हेर्नुहोस्, अब कता कता रविजीले चाहिँ कसैको दबाबमा वा कसैको इच्छा मुताबिक अनुसन्धानलाई अगाडि बढाउनलाई सिआइबीलाई निर्देशन गर्नुभयो कि भनेर आशंका गर्ने ठाउँ चाहिँ यहाँ देखियो। अब त्यसबाट कसरी रविजीले आफूलाई जोगाउनुहुन्छ, गृहमन्त्रीले कसरी आफूलाई जोगाउनुहुन्छ, अब आगामी यात्राले तय गर्छ कि आगामी अनुसन्धानहरू पनि यस्तै फितलो सुरु भयो भने रविजीका काम कारबाहीमाथि चाहिँ आम नागरिकले प्रश्न उठाउने स्थिति बन्न सक्छ। त्यसमा सचेत रहनलाई हामीले आग्रह गरिराखेका हौँ।
जस्तो सिआइबी स्वयं सरकारी वकिलको कार्यालयमा आएर विनोद चौधरी ज्यूको सांसद, नेपाली काङ्ग्रेसका सांसद विनोद चौधरीज्यूको बयान लियो, त्यो पनि बिहान 8 बजे भनेर यी ट्रोलका विषय पनि बनिरहेका छन्। र उहाँले बयान दिइसके पछाडि मेरो क्यारेक्टरको कुनै पनि सर्टिफिकेट दिन जरुरी छैन, यो राजनैतिक प्रतिशोध र स्टन्टबाजीको कारणले मेरो इज्जतमाथि धब्बा लगाउन खोजियो भनेर उहाँले भन्नुभएको छ। र उहाँले त्यो बयान दिइसके पछाडि उहाँ श्रीलङ्का पनि प्रस्थान हुनुभयो भन्ने चर्चा छ। यसलाई कुन रूपमा हेर्नु भएको छ?
होइन, मैले भनिहालेँ नि, यो चाहिँ कस्तो भने स्टन्टबाजी भयो के। उहाँलाई अनुसन्धान हुँदैछ भन्ने कुरा मिडियामा भन्नु जरुरी थिएन के। आजसम्म त्यो किसिमले अनुसन्धान भएको छ र अरूलाई गर्दा उहाँमाथि अनुसन्धान हुँदैछ भनेर पहिला मिडियाले फुक्ने काम गरेको छ र। विनोद चौधरीले भनेको एउटा भने के सत्य देखिन्छ भने सभामुखलाई पत्र बुझाएको 3 मिनटमै सबै राष्ट्रिय मिडियाहरूमा, सबै मिडियाहरूमा त्यो छराष्ट्र भएको छ के भन्दा यो चाहिँ के छ भने एउटा षड्यन्त्रमूलक ढङ्गबाट र एउटा प्रतिशोध साध्ने हिसाबले म माथि चाहिँ मेरो मानमर्दन गर्ने हिसाबले चाहिँ राज्यले प्रतिशोधपूर्ण ढङ्गबाट राजनैतिक प्रतिशोध साध्ने किसिमले कारवाही गर्यो। म अहिले म कस्तो छु भनेर मेरो चरित्रको प्रमाणपत्र चाहिँ दिइराख्नु पर्दैन भनेको विनोद चौधरी चाहिँ 40 वर्षदेखि उद्योगी व्यवसायीका रूपमा प्रतिष्ठित छन् र विनोद चौधरी सबै दलहरूमा उत्तिकै मान्य छन् के। किन भन्दा विनोद चौधरी त हिजो नेकपा एमालेको सांसद हो, आज नेपाली काङ्ग्रेसको सांसद हो र थुप्रै पार्टीहरूले विनोद चौधरीजीलाई एउटा प्रतिष्ठित उद्योगपतिका रूपमा मानेका छन् र अन्तर्राष्ट्रिय रूपमा पनि ख्याति कमाएको व्यक्ति हो कि विनोद चौधरी। विनोद चौधरीलाई म व्यक्तिगत रूपमा चिन्दिनँ, तर एउटा अन्तर्राष्ट्रिय ख्याति कमाएको व्यापारी र अब लगानी सम्मेलन आउँदैछ। तपाईँ देशका उद्योगी व्यवसायीलाई सम्मान गर्न सक्नुहुन्न र राजनीति गरेकै कारण राजनीतिक प्रतिशोध साध्नका लागि उहाँमाथि व्यवहार हुन्छ, उहाँमाथि दमन हुन्छ भन्यो भने कसरी अन्तर्राष्ट्रिय लगानी चाहिँ देशले भित्र्याउन सक्छ, त्यो प्रश्न उठ्छ के। त्यस कारण उहाँको संलग्नता छ भने थुन्नुहोस्, हामी विनोद चौधरीलाई नथुन्नुहोस् भन्दैनौँ, तर संलग्नता नभएका ठाउँमा प्रतिशोध साध्न या केही देनलेनका हिसाबहरू मिलाउनका लागि यो काम भइराखेको छ भने यो काम चाहिँ रोक्ने काम गर्नुपर्छ गृहमन्त्री रवि लामिछानेजीले।
जस्तो तपाईँले भन्दै गर्दाखेरि अहिलेसम्म जति पनि जुन पनि किसिमका कामका चर्चा भए ती सबै स्टन्टबाजी मात्रै भए।
होइन, त्यो देखियो। अब गृहमन्त्रीका रूपमा रविजीले स्टन्ट गर्नु हुँदैन के। हेर्नुहोस्, पत्रकारहरूले आफ्नो समाचार कसरी चल्छ भनेर स्टन्ट गर्नुहुन्छ, कान्तिपुरले स्टन्ट गर्नुहुन्छ के होइन, प्राइम टिभीले स्टन्ट गर्नुहुन्छ, तर गृहमन्त्री रवि लामिछानेले स्टन्ट गर्नुहुन्न।
उहाँले स्टन्ट गर्नुहुन्थ्यो नि त न्युज 24मा, आक्रामक एक्सक्लुसिभ भनेर कसरी जाग्नुहुन्थ्यो नि, त्यो बेलामा त हामीले वाह वाह गरेकै हो त उहाँलाई। उहाँले गिनिज बुकमा नाम लेखाउनु भयो त्यो मिडियाबाट, तर गृहमन्त्रीका रूपमा अब गिनिज बुकमा नाम लेखाउने कि नलेखाउने, दक्षिण एसियाको एकदमै प्रखर गृहमन्त्री बन्ने कि नबन्ने, ती आगामी दिनका उहाँका काम कारवाहीले उहाँको भविष्यलाई तय गर्छ, उहाँमाथिको मूल्याङ्कनको बाटो त्यसले उजागर गर्छ।
यस्तै हुँदै गयो भने त जस्तो यी अनुसन्धानमा तानिएका व्यक्तिहरू पनि भटाभट छोडिँदै जाने, उनीहरूको जस्तो तपाईँले भनेअनुसार अनुसन्धान फितलो हुँदै जाने भने त उहाँ छोटो जुन मान्छेले 3 महिना 6 महिनाको आकलन गरेका थिए त्यति समयसम्म पनि यो सरकार जान्छ जस्तो लाग्दैन। किनभने अन्तिम अवस्थामा गृहमन्त्री रवि लामिछानेज्यूले राजीनामा दिएको खण्डमा चाहिँ सरकारबाट स्वत पुरानै अवस्थामा चाहिँ सबै मन्त्रीहरू बढारेर उहाँ निस्किनुहुन्छ, किनकि उहाँ एक्लै निस्किनुहुन्न। त्यो भइसके पछाडि जस्तो फेरि अर्को सरकार गठन हुने एउटा बिन्दुमा पुग्छ होइन त?
अब यो सरकारमा बसेर उहाँले काम गर्न सक्नुहुन्न भने जनताको लोकप्रिय मत के एउटै क्षेत्रबाट वा दुई तीनपल्ट सांसद हुनुभएको छ र उहाँमाथि नेपाली काङ्ग्रेस सबभन्दा ठुलो दलले के भनिराखेको छ भने सहकारीको विवादमा मुछिएको दुईटा पासपोर्ट बोकेको व्यक्ति जसको मुद्दा अदालतमा छ ऊ गृहमन्त्री बन्नुहुन्न भनेर अहिले रवि लामिछानेको राजीनामा मागिराखेको छ। त्यसलाई हामीले काउन्टर के गर्यौँ भने रवि लामिछाने साँच्चै भ्रष्टाचारमा इमान्दारीपूर्वक काम कारवाही गर्न लागेको हुनाले नेपाली काङ्ग्रेसभित्र थुप्रै भ्रष्टाचारीहरू भएको हुनाले नेपाली काङ्ग्रेसले चाहिँ आफ्ना भ्रष्टाचारीहरूलाई छोप्नका लागि चाहिँ उहाँलाई निषेध गर्न खोज्यो। खबरदार नेपाली काङ्ग्रेस, अहिले तिमीले रविको राजीनामा माग्ने तिमीलाई छुट छैन, तिमी माग्ने हो भने प्रधानमन्त्रीको राजीनामा माग न भनेर हामीले तपाईँहरूकै लोकप्रिय मिडिया मार्फत हामीले भन्या हो। र जनताको भरोसालाई नटुटाऊ। आज जनताले त के छ भने राजसभाका चारवटा मन्त्री भनेको चाहिँ देशका मन्त्री हुन् है भनेर हेरिराखेको छ, अरू मन्त्रीलाई जनताले चिनेको छैन हेर्नुहोस्, होइन। अब प्रधानमन्त्रीलाई चिन्ने नै भयो, विवादित रूपमा पनि चिनेको छ, काम गर्न नसकेको प्रधानमन्त्रीको रूपमा पनि चिनेको छ। र प्रधानमन्त्री स्वयंले के भन्नुभएको छ भने एक वर्षको विश्लेषणमा मैले काम गर्न सकिनँ भनेर आफ्नै वक्तव्यमा भन्नुभएको छ नि। त्यसकारण त हामीले अब प्रचण्डलाई यो अन्तिम मौका हो भनेर भन्यौँ र प्रचण्डले के गर्नुभयो भन्दाखेरि अगाडि एमालेसँग रहेको गठबन्धन पनि उहाँले तोड्नुभयो, मैले काम गर्न सकिनँ भनेर, मैले त्यसको पक्षमा काम गर्न सकिनँ, म त झन्डै षड्यन्त्रमा परेँ, झन्डै सिद्धिएँ भनेर त्यो छोड्नुभयो भने अहिले काङ्ग्रेसलाई त झन् लात दिएर हटाएँ भन्नुभयो नि त उहाँले भनेर भनिसकेपछि यहाँ त के छ भन्दाखेरि आफ्ना स्वार्थ सिद्धिका लागि र आफ्ना अपराधहरू लुकाउनका लागि र सत्ता लम्ब्याउने अभ्यासका लागि काम भएको छ। सरकार देश र जनताप्रति जिम्मेवार छैन भनेर सन्देश गएको हुनाले जनता नागरिक अब सडकमा आइराखेको छ, सरकारका विरुद्धमा विद्रोहमा उत्रिराखेको छ के। त्यसकारण हामीले के भनिराखेका छौँ भने द्वन्द्व बिनाको समाधान गर्नका लागि 63 साल वैशाख 11 गते राजासँग गरेको सम्झौता जुन थियो त्यो सम्झौतामा देशलाई फर्काऊ र सबैजना मिलेर एउटा राष्ट्रिय सहमति तयार गरेर र त्यो सहमतिको मूल मुद्दामा पनि देश राखेर र देशको समृद्धि र विकास राखेर र त्यो सरकार जनताप्रति जिम्मेवार हुन्छ, प्रजातन्त्र जनताप्रति जिम्मेवार हुन्छ, साँच्चै लोकतन्त्र भनेको चाहिँ जनताको तन्त्र हो भन्ने परिभाषामा हामी चल्न सक्यौँ भने मात्रै नेपालको राजनीतिले नेपालको पक्षमा इमान्दारिता कायम गर्न सक्छ।
त्यो सम्झौतामा फर्किने सम्भावनाका त्यस्ता केही छन् र चरणहरू?
होइन, त्यो त अहिले जुन सङ्घीय मोडलमा देश चलिराखेको छ, अहिले पनि 5 खर्ब बजेट चाहिँ घाटामा छ, हेर्नुहोस्, ऋण लिएर चलिराखेको छ। यो चाहिँ लामो समय जान सक्दैन। र अहिले जुन विकास खर्चमा 70% खर्च भइराखेको छ, यो घटेर 30% नपुगेसम्म त समृद्धि र विकासको प्रस्थान बिन्दुमा देश पुग्नै सक्दैन। अनि देशले कसरी विकास गर्छ त? त्यसकारण म चाहिँ के भनिराखेको छु भने गाइडेड अर्थशास्त्रीहरूलाई देशप्रति इमान्दार बन्नलाई म आग्रह गरिराखेको छु कि तपाईँहरू अर्थशास्त्री त हुनुभयो, तपाईँहरू प्राध्यापक त हुनुभयो, तपाईँहरू त प्रोफेसर त हुनुभयो, तर तपाईँहरू देश र जनताप्रति इमान्दार हो कि होइन? तपाईँहरू कतैबाट सञ्चालित हो र कतैबाट केही पाइराख्नु भएको छ भने त मेरो टिप्पणी केही पनि छैन के अरे। तर देशका प्रति इमान्दार भएर, जसरी रामशरण महत हेर्नुहोस् है, डाक्टर रामशरण महत नेपाली काङ्ग्रेसको नेता हो, तर उहाँले इमान्दार भएर के भन्नुभयो भने सङ्घीय मोडलमा देश चल्न सक्दैन भन्नुभएको छ। शङ्कर भण्डारी नेपाली काङ्ग्रेसकै नेता हो, उहाँले के भन्नुभएको छ भने यो सङ्घीय मोडलमा देश चल्न सक्दैन, यो सङ्घीय संविधान चैतभन्दा उता जान सक्दैन, त्यसकारण अब हामीले चाहिँ यो सङ्घीयता फालौँ भनेर उहाँले निष्कर्ष निकाल्नुभयो। हिन्दू राष्ट्र बिना देश चल्न सक्दैन भन्नुभयो उहाँले। 1075 जनाको बहुमतले चाहिँ त्यो प्रस्ताव पारित गरेर सभापतिलाई बुझायो, तर सभापतिले त्यसलाई कोर्टको खल्टीमा हालिदिनु भयो। त्यसले के देखिन्छ भने सभापति कोहीद्वारा गाइडेड हुन्छ, कोहीद्वारा सञ्चालित हुनुहुन्छ। त्यसकारण त्यो सञ्चालित नेतृत्व प्रति विद्रोहको भावना राखेर अब नेपाली काङ्ग्रेसले देश बोक्ने हो भने अब शङ्कर भण्डारीले चाहिँ नेपाली काङ्ग्रेसको जुन छ नि पार्टी भन्ने त्यो त्यागेर अगाडि बढ्नुपर्छ के। त्यसपछि उहाँले बीपीको विचार बचाउन सक्नुहुन्छ, त्यसपछि जुन साँच्चैको नेपाली काङ्ग्रेस हो नि त्यो बाँच्न सक्छ। अहिले नेपाली काङ्ग्रेस छ, नक्कली नेपाली काङ्ग्रेस छ। बीपीको समाजवादमा छ भनेर त भनेको छ, तर ऊ चाहिँ के छ भने प्रचण्डको धारमा, कहिले केपी ओलीको धारमा, कहिले सरकार चलाउने धारमा चलिराखेको छ के। ऊ चाहिँ सत्ताका लागि नेपाली काङ्ग्रेसको मूल्य र मान्यतालाई साटिराखेको छ। त्यसकारण त्यत्रो लोभ नगरौँ, त्यत्रो हुटुटी नराखौँ। अस्तिसम्म त नेपाली काङ्ग्रेस सरकारमै थियो नि त, अब त नेपाली काङ्ग्रेस नेपाली काङ्ग्रेस भएको छ, गठबन्धनबाट मुक्त भएको छ, देशको पक्षमा काम गर न भनेर हामीले शुभकामना दिइराखेका छौँ।
जस्तो यो भन्दै गर्दा नेपाली काङ्ग्रेस यति बेला चर्चाको विषय के छ भने भाउजू भनिन्छ आरजू देउवा राणा, नेपाली काङ्ग्रेसका सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाज्यूको पत्नी, उहाँ यति बेला भारत गएको विषयले सामाजिक सञ्जालमा एकतर्फ ट्रोल बनिरहेको छ। भागिन भाउजू भागिन भाउजू भागिन भनेर समाचारका हेडलाइनहरू पनि आइरहेको अवस्था छ होइन। अर्कोतर्फ भाजपासँग चाहिँ कुराकानी गर्न नेपालमा कम्युनिस्टको सरकार बनिसके पछाडि चाहिँ भाजपासँग सल्लाह लिनको लागि आरजू देउवा चाहिँ भारत प्रस्थान गरेको भन्ने पनि एउटा चर्चाको विषय छ। अर्को विषय चाहिँ हिजो मात्रै गगन थापाले केपी ओलीलाई भेट्न गए भन्ने कुरा पनि छ। यो हेर्दै गर्दा सरसर्ती त फेरि सरकारको कोष परिवर्तन हुने त होइन भन्ने रूपमा पनि त विश्लेषण गर्न थालिएको छ।
एकदमै हो। र केपी ओलीले नै के भन्नुभएको छ भने सरकारमा आलो पालो पानीको धारामा गाग्री आलो पालोमा राखेर उहाँको गाग्री अगाडि थियो अगाडि भर्न दिउँ, मेरो गाग्री पछाडि छ पछाडि भर्न दिउँ भन्ने कुरा हुँदैन। गुण र दोषका आधारमा सरकारलाई समर्थन गरिन्छ र व्यक्तिको क्षमताको आधारमा प्रधानमन्त्री बन्ने, मुलुकलाई नेतृत्व गर्न सक्ने व्यक्ति प्रधानमन्त्री बन्न सक्छ। त्यसकारण हाम्रो बिचमा त्यो सहमति भएको छ भन्ने कुरा चाहिँ अब तोड्न पर्छ। आलो पालो गरेर देश चलाउने कुरा चाहिँ तोड्न पर्छ भनेर उहाँले जुन भन्नुभयो, यसले के देखाउँछ भन्दाखेरि यो सरकार कुनै पनि बेला जान सक्छ के। त्यसकारण विवादमा नपर्नका लागि हामीले गृहमन्त्री रवि लामिछानेलाई आग्रह गरिराखेका हौँ। राजसभाले चाहिँ आफ्नो छविलाई फेरि पनि लोकप्रिय राख्नका लागि राम्रो कामको त्यहाँ सुरुवात गर्नुहोस्। अहिले के के अल्मलिएको जस्तो हामीले देख्यौँ के, हेर्नुहोस्, सबैभन्दा आशा लाग्दो पात्र भनेर हामीले रवि लामिछानेलाई भनेका थियौँ। रवि लामिछानेलाई तपाईँहरूको यो मिडिया मार्फत हामीले सलाम गरेका थियौँ, तर कतै त्यो सलाम निरर्थक हुन्छ कि भनेर आजबाट हामी केही हच्केर फेरि रवि लामिछानेलाई हामी सचेत गराइराखेका छौँ के तपाईँ काम गर्नुहोस्, स्टन्ट नगर्नुहोस् भन्ने बाटोमा हामी पुग्यौँ।
जस्तो भाजपासँग चरण पर्न गएकै हुन् त आरजू?
अब यसलाई चरण पर्न पनि भन्नु हुँदैन, किन प्रचण्ड पनि भारत गएका छन्, केपी ओली पनि भारत गएका छन् भन्दा नेपाल भारतको जुन अन्तर्राष्ट्रिय सम्बन्ध हो त्यो सम्बन्धमा भारतको केही गाइडेन्समा र नेपालका सरकारहरू भारतको रेकमेन्डेसन, चिनको रेकमेन्डेसन वा अमेरिकाको रेकमेन्डेसनमा भेरिफाई हुने गरेका छन् के, त्यसलाई हामीले इन्कार गर्नु हुँदैन। किन छिमेकको ठुलो शक्तिशाली देश हो र यो सरकार परिवर्तन गर्न या यहाँको राजनैतिक धरातल अब परिवर्तन हुन लाग्यो है, अब के गरौँ भनेर सल्लाह गरेर गएको पनि हुनसक्छ के।
जस्तो आज
त्यसकारण हामी चाहिँ यहाँ के छ भने अब देशमा छिट्टै एउटा ठुलो उथलपुथल, त्यो त प्रचण्डले पनि भन्नुभयो नि आफै, हामीले भने होइन नि, त्यहाँ छुट्टै ठुलो उथलपुथल भएर देश कोर्स करेक्सनको बाटोमा जान्छ भन्ने हाम्रो आङ्कलन छ।
कस्तो किसिमको उथलपुथलको अपेक्षा गर्नुहुन्छ यहाँले?
होइन, त्यो उथलपुथलमा यो व्यवस्था पनि जान सक्छ र 63 साल वैशाख 11 गते राजासँग सम्झौता गरेको सम्झौता इमान्दारीपूर्वक कार्यान्वयन पनि हुन सक्छ क्या।
फेरि घुमिफिरी फर्केर आउँदाखेरि चाहिँ प्रधानमन्त्री प्रचण्ड चाहिँ 63 सालमा पुग्नु जस्तो लाग्छ तपाईँलाई?
पुग्न पर्यो नि त, नपुग्दा त उहाँले देश चलाउन सक्ने स्थिति छैन। अब उहाँले कसको विश्वास गर्ने त? एकपल्ट केपी ओलीजीलाई पनि लात्ताले हान्नु भएको छ, एकपल्ट शेरबहादुर देउवाजीलाई पनि लात्ताले हान्नु भएको छ। अब दुइटै मिलेर प्रचण्डलाई लात्ताले हानिदिनु भयो भने प्रचण्ड के गर्ने त? त्यस कारण त्यो दुइटैको लात खानुभन्दा पहिला प्रचण्ड सच्चिनु पर्यो। अहिले पनि प्रचण्ड त के हो भन्दा फेरि पनि प्रचण्ड फरवर्ड प्लेयर हुन् के, स्कोर हान्ने मान्छे चाहिँ फेरि पनि प्रचण्ड हो नेपालको राजनीतिमा। त्यसकारण हामी चाहिँ के छ भने छक्का हान्नका लागि प्रचण्डलाई हामी अपिल गर्छौँ। अहिले त क्रिकेटको म्याच पनि चलिरहेको छ क्यारे, होइन? छक्का हान्नुहोस्, देशका पक्षमा हान्नुहोस्, नेपाली जनताका पक्षमा हान्नुहोस् र हिजो जुन जनयुद्धमा तपाईँले धोका गर्नुभयो भन्ने कुरा आएको छ त्यसबाट मुक्ति पाउनुहोस् र देशको प्रति म इमान्दार भएको छु, म इमान्दार राजनीतिको सुरुवात गर्छु भनेर अमर हुनुहोस् भनेर हामीले प्रचण्डलाई शुभकामना दिइराखेका छौँ।
जस्तो एकतर्फ चाहिँ गृहमन्त्रीज्यूले काम गर्न नसकेको हो कि भन्ने चर्चा त चल्न थालिसकेको छ। अर्कोतर्फ आज पनि सरकारले सञ्चार मन्त्री रेखा शर्माज्यूले चाहिँ गृहमन्त्रीज्यूको सहकारी मुद्दामा कुनै पनि छानबिन गर्न जरुरी छैन भनेर उहाँले फेरि पनि स्पष्टीकरण दिएको, सरकारको माध्यमबाट दिएको अवस्था छ। एकातिर बचाउ गर्न खोजे जस्तो, एकातिर अगाडि बढ भन्न खोजे जस्तो गर्ने, अर्कोतिर खुट्टा तान्ने प्रवृत्ति भएको हो। त्यसो भए पक्कै पनि
होइन, अब रेखा शर्माजी सरकारको प्रवक्ता हो के, उहाँले आफ्नो भनाइ राख्ने होइन, उहाँले गाइडेन्स गर्ने होइन कि सरकारले के गर्दैछ त्यो निर्णयलाई उहाँले अक्षरशः भन्ने हो।
सरकारको कुरा, सरकारको तर्फबाट बोल्नु भयो नि त उहाँ त।
तर उहाँले गाइडेन्स के गर्नुभयो भन्दाखेरि अगाडि ललिता निवास काण्डमा पनि उहाँले के भन्नुभयो भन्दाखेरि यसमा माधव नेपालको संलग्नता छैन है भन्नुभयो। अर्को एउटा केमा पनि यसमा प्रचण्डको संलग्नता छैन है भन्नुभयो। र उहाँले के भन्नुभयो भने यी दुई व्यक्तिलाई छानबिन नगर्ने गरेर चाहिँ सिआइबीलाई, नेपाल प्रहरीलाई निर्देशन दिनुभयो कि होइन। आयोग बनाउनु भयो उहाँले, हेर्नुहोस् है, आयोग बनाउँदा पनि उहाँले के भन्नुभयो भने यी व्यक्तिहरूको संलग्नता छैन है भनेर उहाँले खण्डन गरिदिनु भयो। र अहिले पनि रविजीका बारेमा टिप्पणी गर्ने कुरा के रेखा शर्माजीले गर्ने होइन। रेखा शर्माजी भन्दा त मन्त्रीमण्डलमा सिनियर मन्त्री हो क्या गृहमन्त्री, हेर्नुहोस्। र यहाँ जुन अभ्यास भइराखेको छ नि, अब रविजीको सहकारीमा संलग्नता छ कि छैन भनेर बोल्ने कुरा नि त्यो कानुन र विधिले बोल्ने हो कि प्रधानमन्त्रीले बोल्ने होइन। हेर्नुहोस्, प्रधानमन्त्रीले बोल्ने हो भने त प्रधानमन्त्रीले अगाडि ललिता निवास काण्डमै हो बाबुराम भट्टराई र माधव नेपाललाई उहाँले सफाइ दिइसक्नु भएको थियो होइन। अगाडि एनसेल काण्डमा प्रधानमन्त्रीको संलग्नता छैन भनेर रेखा शर्माजीले बोलिसक्नु भएको थियो। यदि रेखा शर्माजीले नै सरकारकै प्रवक्ताले अदालतको काम पनि गर्ने, प्रहरीको काम पनि गर्ने, सेनाको काम पनि गर्ने हो भने ती निकायहरू किन चाहियो त भन्दा कतै ती निकायहरूलाई कब्जा गर्ने हिसाबले र कतै प्रजातन्त्रलाई सत्ता कब्जाको अभ्यासमा जुन लानु भएको छ नि, प्रजातन्त्र भनेको त कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकाको आफ्नो तोकिएको काम गर्ने हो नि, शक्ति सन्तुलनको सिद्धान्तमा काम गर्ने हो नि। त्यो सिद्धान्तको अध्ययन गर्नका लागि म रेखा शर्माजीलाई पनि आग्रह गर्छु। किन भन्दा उहाँ त गाइडेड हुनुहुन्छ कि उहाँलाई सायद प्रधानमन्त्रीले रेखा यसो भन भन्नुभयो होला या रेखाजी यसो भन भन्नुभयो होला।
जस्तो प्रधानमन्त्रीको कुरा गर्दै गर्दा उहाँले अस्ति जुन स्पष्टीकरण दिनुभयो गृहमन्त्रीज्यूको बारेमा, जस्तो आज रेखा शर्माले बोलेको शब्द नै उहाँले बोल्नु भएको थियो, त्यो भन्दै गर्दा उहाँमाथि वकिल हो र उहाँ, अधिवक्ता हो र उहाँ, न्यायाधीश हो र उहाँ भन्ने किसिमका कुराहरू पनि उठे। प्रधानमन्त्रीले त्यसरी स्पष्टीकरण दिनु नपाउने हो र आफ्नो गृहमन्त्रीको?
होइन, प्रधानमन्त्रीजीले बचाउ गर्न पाउनुहुन्छ, तर अदालतमा मुद्दा छ नि त। अदालतमा मुद्दा भएका विषयमा त्यसलाई प्रभावित पार्ने गरेर प्रधानमन्त्रीले बोल्नुहुन्न। ठिक छ, रविजीको संलग्नता छैन होला अरे, तर अदालतबाट त्यो केस रापदाप गरौँ न, सफा गरौँ न त्यसलाई।
तर अधिकांश ठुला नेताहरू सायदै मुद्दा नभएका होलान् अदालतमा।
हो, त्यसले गर्दा त राजनीतिमाथि विश्वास हरायो नि त, त्यसले गर्दा यो व्यवस्थामाथि विश्वास हरायो नि त। किन यो व्यवस्थाका कारण राजनीतिमा अपराध नगरेका मान्छेहरू नेतृत्वमा पुग्ने नै भएनन् के। त्यसकारण अहिलेको नेतृत्वलाई फालौँ भनेर जनता जनविद्रोहमा ओर्लेको छ कि। यो कुरालाई बुझेर चाहिँ नेताहरू जो सफा छन् नि उनीहरूले अदालतबाट सफाइ लिउन्, जो मैलो छन् उनले राजनीति छोडुन् के। कहिलेकाहीँ गगनजीले त इमान्दारिता राख्नुहुन्छ के, अख्तियारले डामेका मान्छेहरूलाई घर पठाइदिउँ न भनेर संसदभित्र बोल्नु भएको थियो कि उहाँले, तर त्यसलाई कार्यान्वयन गर्न सक्नु भएन। हेर्नुहोस्, भनेको के भन्दाखेरि नेपाली काङ्ग्रेसको एउटा महामन्त्री र संसदभित्र रहेको सत्तासीन पार्टीको, त्यति बेला सत्तासीन पार्टी थियो नेपाली काङ्ग्रेस, हेर्नुहोस्, एउटा प्रभावशाली, एउटा कुशाग्र, एउटा युवाहरूको भरोसा गगन थापाले बोलेको कुरा त रद्दीको टोकरीमा गयो नि। त्यसकारण हामी गगनजीलाई के भनिराखेका छौँ भने तपाईँहरू अर्थपूर्ण अभिव्यक्ति दिनुहोस्। तपाईँहरू यदि यो सरकार निकम्मा छ, यो गठबन्धन कमजोर छ, यो गठबन्धनले लुटपाट मात्रै मचाउने हो भने गठबन्धन नै सिद्ध्याउनुहोस् न, ढालिदिनुहोस् न। अब यहाँ त के रह्यो भने अस्ति मैले एउटा भाइरल पोस्टमा हेरेको थिएँ, केपी ओलीजीले प्रचण्डलाई बोकिराख्नु भएको छ क्या त्यहाँ, अनि शेरबहादुर देउवाजीले छेउमा बसेर के भनिराख्नु भएको छ भने तिमीले मात्रै बोक्ने हो र, अब हाम्रो पालो आइरहेछ, हामी बोक्छौँ नि प्रचण्डलाई भनेर उनी पर्खिरहेको त्यहाँ देखिएको छ।
कार्टुन।
हो कार्टुन। भन्दा यो स्थितिले के सङ्केत गरिराखेको छ भने देश फेरि पनि भागबन्डैमा चलाउने उहाँहरूको नियत छ। यसले परिवर्तनलाई संस्थागत गर्न सक्दैन, यसले देशलाई चाहिँ समृद्धि र विकासको बाटोमा लान सक्दैन, यसले साँच्चै प्रजातन्त्रको परिभाषामा सरकार चलिराखेको पनि देखिएको छैन। त्यसकारण एउटा जनविद्रोह निश्चित छ। त्यसै कारण हामीले के भनिराखेको छ भने विद्रोह र द्वन्द्व अब निषेध गरौँ, हामी त बुद्धका अनुयायी हौँ नि त। त्यसकारण शान्तिपूर्ण अवतरण भनेको फेरि पनि के हो भन्दाखेरि सम्झौता भएको थियो नि राजासँग होइन, 63 साल वैशाख 11 गते, त्यो सम्झौतामा फर्कौँ र देशको समृद्धि र विकासलाई संस्थागत गर्ने पाटोमा, प्रजातन्त्रलाई संस्थागत गर्ने पाटोमा र साँच्चै जनताप्रति उत्तरदायी लोकतान्त्रिक सरकारको निर्माणमा एउटा राष्ट्रिय सहमति निर्माण गरौँ त, सबै मिलेर देशलाई बचाउँ। अहिले अर्थतन्त्र टाट पल्टेको छ नि, यो त सङ्गीन घडी हो नि। त्यसकारण यसमा इमान्दार भएर सबैजना मिलेर अगाडि बढौँ भनेर हामीले विनम्रतापूर्वक सरकारलाई आग्रह गरिराखेको। हामी बम र बन्दुक बोकेर आन्दोलन गरिराखेका छैनौँ। हामी राके जुलुस निकालेर, हामी टायर बालेर हामी सडकमा आइराखेका छैनौँ कि त्यसले देशलाई नोक्सान गर्छ, त्यसले देशको अर्थतन्त्रलाई कमजोर छ अहिले अर्थतन्त्र। त्यसकारण हामी व्यापारी व्यवसायीलाई पनि तर्साउने काम सरकारले नगरोस् भनेर आग्रह गरिराखेका छौँ।
जस्तो पुराना दलहरूसँगै गठबन्धन गरेर देशको समस्या समाधान हुन्छ भनेर सोचेर नयाँ दलहरू अगाडि बढ्ने हो भने उनीहरूको अस्तित्व र औचित्य 84 अगाडि नै समाप्त हुन्छ भन्ने किसिमका चर्चा भइरहेका छन् यति बेला। यसलाई कुन रूपमा हेर्नुहुन्छ?
यो सत्य हो। हेर्नुहोस्, देश यही मोडलमा 84सम्म जानै सक्दैन। अनि मिसन 84 भनेर नयाँ दलले त्यो विचार राखेर हुन्छ, हुँदैन। त्यसकारण हामीले रविजीलाई के भनेका थियौँ भने मिसन 80 भन्नुहोस्, तपाईँ गृहमन्त्री भइसक्नु भएको छ, तपाईँ प्रधानमन्त्री र सत्तासीन पार्टीका केपी ओलीसँग प्रभावित नहुनुहोस्। किन पुराना पार्टीका त आफ्ना के के स्वार्थहरू हुन सक्छन्, त्यो स्वार्थमा त रासोपा, राष्ट्रिय स्वतन्त्र पार्टी त्यो स्वार्थमा आउनु भएन नि त। अब राष्ट्रिय स्वतन्त्र पार्टीले पनि केही भागभन्डा पाउँछ र त्यो स्वार्थमा गएको हो भने फेरि हाम्रो टिप्पणी गराइ छैन, त्यसमा जनताले दण्डित गर्नेछन् र रासोपा 84को चुनावसम्म नपुग्न पनि सक्छ, फुट्न सक्छ के, किन त्यहाँभित्र पनि थुप्रै इमान्दार देशभक्त साथीहरू हुनुहुन्छ, सक्छ, त्यहाँभित्र पनि थुप्रै विकासप्रेमी साथीहरू हुनुहुन्छ।
रासोपा नै फुट्न पनि सक्छ।
र हामीले त के भनिराखेका छौँ भने नेपाली काङ्ग्रेसभित्र रहेका, नेकपा एमालेभित्र रहेका, रासोपाभित्र रहेका, राप्रपाभित्र रहेका देशभक्त राष्ट्रवादी साथीहरूले अब देशको पक्षमा आन्दोलन गर्नुपर्छ हामीले भनिराखेका छौँ नि। अब देशको पक्षमा बोल्नुपर्छ, अब देश बोक्नुपर्छ भनिराखेका छौँ। त्यो बोक्ने अभियान अहिले चलिराखेको छ।
जस्तो यी यावत किसिमका कुराहरूले गर्दाखेरि चाहिँ नयाँ दलहरू नयाँ व्यक्तिहरूसँग पनि जनताको आशा हराएर बिस्तारै निराशामा परिणत हुँदै गइरहेको छ। त्यसो भए
होइन, अब आशा र निराशाको कुरा भन्दा पनि यहाँ त मुलुकको कुरा छ कि मुलुक जोगाउने कि नजोगाउने भन्दा यही शैलीमा सत्ता चलिराख्यो, यही कुशासनमा देश रमाइराख्यो भने देश श्रीलङ्का बन्छ। यही जुन धराशायी अर्थतन्त्र छ नि यसैमा चलिराख्यो भने व्यापारीको मुक्तिको कुरा कसले गर्ने? वित्तीय संस्थाबाट अक्रान्त नागरिकहरू जो जलेर सडकमा मर्दैछन् नि तिनको कसले घाउपट्टिमा कसले मलम लगाउने के भन्दा राज्य छ कि छैन भन्दा राज्यका विरुद्धमा जनता विद्रोहमा ओर्लिन्छ, त्यसले द्वन्द्व निम्त्याउँछ। त्यो द्वन्द्व ननिम्ताइकन आउने निकास भनेको फेरि पनि राष्ट्र सहमति निर्माण गरौँ र 63 साल वैशाख 11 गतेको 5 बुँदे सम्झौतामा जाउँ। हामी कसैले कसैलाई निषेध नगरौँ। अब देश सङ्कटमा पर्यो, अब व्यवस्था सङ्कटमा पर्यो होइन, तर अब यो सङ्घीयता देशले धान्न सक्दैन भनेर यो सङ्घीयतालाई फालौँ, प्रदेश सरकारहरू फालौँ र देशको समृद्धि र विकास गर्नका लागि अब इमान्दारिताको राजनीतिको थालनी गरौँ के। जति भ्रष्टाचार गरियो गरियो नि त, अब सच्याउँ न त। अब भ्रष्टाचारका बारेमा छानबिन नगर्ने भन्ने कुरा त आउँदैन, त्यो त जहिलेसुकै छानबिन हुन्छ। र इमान्दार निकायहरू बन्यो भने जस्तो अख्तियार छ नि, अख्तियारले इमान्दारितापूर्वक राखेर त्यो गट्स राखेर अगाडि बढ्यो भने भ्रष्टाचार आफै रोकिन्छ के। मन्त्रीहरू इमान्दार बन्यो भने भ्रष्टाचार आफै रोकिन्छ, प्रधानमन्त्री इमान्दार बन्यो भने भ्रष्टाचार आफै रोकिन्छ भन्दा त्यो राजनीतिको सुरुवात गरौँ न त भनेर हो हामीले भनिराखेका हो।
इमान्दारिता, उहाँहरूमा इमान्दारिता देखिन केले रोकिरहेको छ त?
अब दण्डित गर्नुपर्छ, जो जो बेइमान छन् तिनमाथि दण्डित गरियो भने अब राजनीति इमान्दार ट्र्याकमा आउँछ के। र अबको राजनीति भनेको इमान्दारिताको राजनीति हो, अबको राजनीति भनेको देशभक्तिको राजनीति हो, अबको राजनीति भनेको जनताप्रति जिम्मेवार राजनीति हो। त्यो मात्रै लोकतन्त्र कहलाउँछ के। त्यसकारण यो त भागबन्डा तन्त्र र लुटतन्त्र हो, यो त बिचौलिया तन्त्र हो। हेर्नुहोस् त, माफियाहरूसँग मिलेर चल्ने, एयरपोर्टको बाटोबाट सुन तस्करी गर्ने, 2000 टन चाहिँ 2000 किलो प्रत्येक दिन सुन आउँछ भनेर त सत्तासीन पार्टी, त्यस बेला तत्कालीन सत्तासीन पार्टीका सांसद थिए सुनिल शर्मा, उहाँले भनेको कुरा हो नि, मैले भनेको कुरा होइन नि। र सुन कहिले 1000 किलो समातिया छ, कहिले 2000 किलो समातिया छ, कहिले 60 किलो समातिया छ, अनि त्यसको छानबिन आयोग बनाएको छ, अनि निरर्थक छानबिनहरू भइराखेका छन् होइन। सिआइबीले छानबिन गर्यो, त्यसमाथि चाहिँ नि अब छानबिन आयोगले जुन बन्यो पूर्व न्यायाधीशको नेतृत्वमा, त्यसले प्रश्न उठाइदियो हेर्नुहोस् भनेर भनेपछि त निकायलाई निकम्मा बनाउने काम भइराखेको छ नि। त्यो अभ्यास नगरौँ, त्यो अभ्यास अब रोकौँ र इमान्दारितापूर्वक देशका निकायहरूलाई सक्षम बनाऊँ र इमान्दारिताको राजनीति सुरुवात गरौँ देशका पक्षमा, जनताका पक्षमा भनेर आजको दिनमा हामीले यो बोल्नै पर्छ। यो अब सबैले आफ्नो ठाउँबाट बोलेर कोर्स करेक्सनको बाटोमा देशलाई लानुपर्छ।
जस्तो यो भन्दै गर्दाखेरि चाहिँ कोर्स करेक्सनको बाटोमा लागे प्रधानमन्त्री प्रचण्ड भन्ने चर्चा भइरहेका बेलामा चाहिँ महरा छुटे। अब यस्तो सबै कुराहरू हेर्दै गर्दाखेरि चाहिँ तपाईँले भनेअनुरूप चाहिँ प्रधानमन्त्री प्रचण्ड राजा कहाँ पुग्ने हुन् कि भनेर पनि चर्चा हुन थालिसक्यो होइन त?
त्यो पुग्नुपर्छ। प्रधानमन्त्री प्रचण्ड, केपी ओली, शेरबहादुर देउबा जुन सात दलले सम्झौता गरेको थियो नि, ती दलहरू अब जानुपर्छ के। राजालाई निषेध गर्ने होइन नि त। अगाडि उहाँले कोसँग सम्झौता गर्नुभयो? त्यही श्रीपाद ज्ञानेन्द्रसँग होइन त। त्यस कारण श्रीपाद ज्ञानेन्द्रसँग सम्झौता गरेर तपाईँहरू यहाँसम्मको लुटपाटको यात्रा चाहिँ तय गर्ने र अब पनि देशप्रति इमान्दार नहुने। त्यस कारण के छ भन्दाखेरि अब द्वन्द्वको राजनीतिको अन्त्य गरौँ र शान्तिपूर्ण अवतरणका लागि इमान्दारितापूर्वक त्यहाँ जाउँ र अब इमान्दारिताको राजनीति सुरु गरौँ, देशको भविष्य बनाऊँ, देश आउने पुस्तालाई जस्तो सक्लो देश हो हाम्रो त्यस्तै सक्लो देश बनाऊँ, त्यही सनातन हिन्दू राष्ट्रको इतिहाससहित बुझाइदिउँ क्या, त्यो प्रयत्न गरौँ न, देशप्रति इमान्दार बनाउँ न। होइन भने हामीले राजनीति के का लागि गऱ्यौँ? लुटपाटका लागि, डनगिरी गर्नका लागि, गुन्डागर्दी गर्नका लागि। त्यसकारण अब त्यो इतिहास, त्यो अध्याय समाप्त गरौँ र कोर्स करेक्सनको बाटोमा जाउँ। अहिले विश्वको इतिहासले देशभक्तिपूर्ण राजनीति मागेको छ, इमान्दारीपूर्ण राजनीति मागेको छ, त्यो बाटोमा हामी जाउँ भनेर हामीले आग्रह गरिराखेका, मिलौँ भनेर महाराजधिराजबाट आह्वान भइसकेको छ। अब दलहरू एक कदम अगाडि बढाएर मिलौँ, संवाद गरौँ र देशलाई विकास दिउँ।
हस् त, यहाँको समय र संवादको लागि धन्यवाद। जाँदा जाँदा के भन्न चाहनुहुन्छ?
अन्तिममा पनि मैले भनेको छु, राष्ट्रिय सहमति निर्माण गरौँ र देश जोगाउँ, देशलाई श्रीलङ्काको बाटोमा नलगाउँ र राजनीति गर्ने मानिसहरू हत्यारा हुन्, लुटेरा हुन् भन्ने परिभाषाबाट देशलाई मुक्त गर्नका लागि राजनीतिभित्रकै देशभक्त इमान्दार व्यक्तित्वहरूले राजनीतिमा इमान्दारिता पनि बाँचेको छ, देशभक्ति पनि बाँचेको छ, जनताप्रतिको जिम्मेवारी पनि बाँचेको छ भन्ने परिभाषा दिने यो अन्तिम अवसर हो। यो अवसरलाई उपयोग गर्नका लागि म सबै दल र सबै दलका नेतृत्वलाई आग्रह गर्दछु।
हस् त, धन्यवाद।
धन्यवाद।